केही दिन अगाडि नेकपा माओवादीका कार्यकर्ताहरूले नोबल मेडिकल कलेज विराटनगरका सञ्चालकहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अपहरण गरी कठोर यातना पश्चात छोडेकोमा पेसाकर्मीहरूले आज राजधानीमा विरोध सभा सम्पन्न गरेका छन्। नेकपा माओवादीले पेसाकर्मीहरूमाथिको आक्रमणलाई किन निरन्तरता दिएका होलान् भनी आज हामीले विरोध सभामा उपस्थित भएका पेसाकर्मीहरूलाई सोधेका थियौं।
नीतिबाट विचलित भएको अवस्था छ। उनीहरूका कार्यकर्ताहरू केन्द्रीय नेतृत्वमा नियन्त्रित छैनन् र जहाँ जे सनक चढ्यो त्यही सनककै भरमा काम गर्ने हुनाले पेसाकर्मी मात्रै होइन, उनीहरू जसलाई भेटा त्यसलाई आक्रमण गरिरहेको स्थिति हो। उनीहरूसँग राजनीतिक मतभेद मात्रै राख्यो भने कुटाइ खाने स्थिति अहिले जोसुकैको बनेको छ।
अब माओवादीमा अहिलेसम्म पनि सैनिक जुन उनीहरूको दब्य छ, सैनिक मानसिकता छ, त्यो मानसिकता परास्त हुन नसकेको र उनीहरू यिनीहरूलाई कन्भिन्स गरेर सबै क्षेत्रमा आफ्नो पहल गर्न नसक्दा उनीहरू अत्तालिएर के गर्ने कि कसो गर्ने कि भन्ने डिसाइड गर्न नसक्दा र डिसिसिभ पावर नभए हुनाले उनीहरू त्यही आफ्नो सैन्य र मुढीबल प्रयोग गरेर अहिले प्रत्येक पेसाकर्मीहरूलाई असुरक्षित पार्ने, धम्काउने, तर्साउने यस्ता खालका प्रवृत्तिहरू यिनीहरूको बढिरहेको मलाई लागेको छ र यो यिनीहरूको सच्चिनुपर्छ। यदि माओवादी साँच्चै संसदीय व्यवस्थामा आइसकेपछि एउटा पार्टीको रूपमा स्थापित हुने हो भने आफ्ना उद्दण्ड क्रियाकलापहरूलाई करेक्सन गरेर एउटा राजनीतिक मूलधारमा आएर एउटा राष्ट्रिय पार्टीको रूपमा स्थापित हुनु आजको अपरिहार्य हो।
अब सायद अब देशमा उनीहरूको एम चाहिँ देशलाई शान्ति ल्याउने भन्ने छ हैन, अगाडि एउटा रिजन होला, पछाडि अर्को रिजन होला जस्तो लाग्छ। स्योर त भन्न सकिँदैन किनभने बाहिर हेर्दा सबैको राम्रै देखिन्छ।
माओवादी पार्टीकै लाइन होला जस्तो लाग्दैन, तर पार्टीभित्रका कतिपय मान्छेहरू व्यक्तिगत स्वार्थमा चुर्लुममा डुबेका छन्। हेर्नुहोस्, जसरी 46 सालको आन्दोलन पछाडि जोशी मार्का आयो नि, एक खालको संस्कार आयो, त्यसै गरिकन अहिले माओवादीभित्रबाट प्रखर रूपमा व्यक्तिगत स्वार्थबाट निर्लिप्त भएर यस्तो काम गराउनेमा अनन्तको नाम पटक पटक आइरहेको छ। यो पहिलोचोटि होइन। र कमरेड अनन्त र उहाँ अन्तर्गतका वाइसिएलका केही मान्छे बाहेक पार्टीलाई हामी दोष दिन चाहँदैनौँ। तर माओवादी पार्टीले यो कुरालाई चाँडै करेक्सन गरेन भनेदेखि चाहिँ ठूलो क्षति बेहोर्नुपर्ने कुरामा। मेरो नाम डाक्टर नवीन कुमार शर्मा, यो म चिकित्सक हुँ।
अब यो खोइ हेपा प्रवृत्ति हो कि के हो हैन, अब जहिले पनि जहिले कहिले पत्रकार हुने, कहिले प्राध्यापक, कहिले एउटा आफूले एउटा संस्था केही गरेर खाउँ भन्ने मान्छेलाई गरे अर्काले गरेर खाएको नदेखेर हो कि सकेर हो कि, मेन चाहिँ हेपा प्रवृत्ति नै भन्नुपर्छ।
अराजकतालाई संरक्षण गर्ने र दण्डहीनतालाई चाहिँ अझै बढाइ चढाइ गर्ने, यसलाई निरन्तरता दिने नियत देखिन्छ। र पेसाकर्मीहरूले हिजो स्वतन्त्रताको आन्दोलनका लागि जुन योगदान गरेका थिए तिनै मान्छेहरूमाथि आन्दोलनमै सरिक भएको एउटा संगठनले आक्रमण गर्नु, अपहरण गर्नु, बेपत्ता पार्नु र हत्या समेत गर्नुको सम्म क्रियाकलाप भइरहेछ। त्यसकारण यो चाहिँ यो लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्ने होइन कि यसलाई समाप्त पार्ने काममा यसले चाहिँ मलजल पुर्याइरहेछ। र एउटा संविधान अन्तर्गत बनेको एउटा संगठन, सरकारमा पनि भएको र चाहिँ संसदमा पनि भएको एउटा संगठनले देशका चाहिँ जिम्मेवार नागरिकहरूमाथि, संगठनहरूमाथि यसरी आक्रमण गर्नु भनेको उसको द्वैत चरित्रको एउटा पराकाष्ठा हो। यसले पेसाकर्मीहरूलाई प्रत्यक्ष पीडा पुर्याउला, तर अन्ततः यसले चाहिँ देशलाई नै ठूलो नोक्सान पुर्याइरहेको हामीले देखेका छौँ। र हामी सम्पूर्ण पेसाकर्मीहरूले संगठित रूपमा यो एउटा दानवीय प्रवृत्ति र चरित्रको विरुद्धमा संगठित रूपमा लाग्नुपर्ने स्थिति आएको छ र आज हामी त्यही कामका लागि यहाँ जुटिरहेका छौँ।
सबैभन्दा ठूलो कुरा भनेको विस्तृत शान्ति सम्झौतालाई कार्यान्वयन गर्नको निम्ति र त्यसलाई अनुगमन गर्ने सिलसिलामा जुन किसिमको एउटा बाध्यकारी संयन्त्र बनाउनु पर्ने थियो त्यो संयन्त्र बनाइएको छैन। त्यसले गर्दाखेरि एउटा दण्डहीनताको पुरानो संस्कृति अहिलेसम्म पनि व्याप्त भएको अवस्थामा हामी गुज्रिरहेका छौँ। र मूलभूत रूपमा नेकपा माओवादीको खास गरेर आदेश र नियन्त्रण दुवै चाहिँ गुमाएको परिस्थिति देखिन्छ आफ्नो चेन अफ कमान्डभित्र। त्यसले गर्दाखेरि अब आफ्नो राजनीतिक अभिष्ट पूरा गर्नको निम्ति विस्तृत शान्ति सम्झौतालाई कार्यान्वयन गरेर त्यो मार्गबाट अगाडि बढ्दाखेरि सम्भवतः त्यो आफूले चाहेको लक्ष्यमा पुग्न नसकिने भएको स्थितिलाई मध्यनजर गरेर होला सम्भवतः उहाँहरूले आफ्नो एकालको रणनीति परिवर्तन गरेर हिंसाको राजनीति र त्यो जुन जनयुद्धको धङधङे छ त्यो धङधङेलाई चाहिँ निरन्तरता दिएको देखिन्छ।
उहाँहरूको जुन काम गराएको परिपाटी छ नि, त्यो चाहिँ उहाँको आफ्नो भनौँ न उहाँहरूको त्यो पहिलादेखिकै अरूलाई दमन गर्ने, अरूलाई चाहिँ आफ्नो मतलब आफ्नो अधिपत्य कायम गर्ने जस्तो किसिमको त्यसरी लाने नेचरले होला उहाँहरूको नेचरले गर्दा होला।